जुन मेरो सोच थियो एउटा चलचित्र राम्रो उत्कृष्ट चलचित्र बनाएर एउटा अन्तर्राष्ट्रिय मार्केटमा एउटा हाम्रो चलचित्र पनि सबै ठाउँमा जानुपर्छ, एउटा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने जुन मैले उद्देश्य लिएको थिएँ, त्यो आज रनवे फेसन हाउसले केही मात्रामा मेरो जुन सोच थियो त्यो पुरा हुन गइरहेको छ। र आज चलचित्र जुन नेपालमा जति दर्शकहरूले मन पराउनु भयो, जति अडियन्सले जति राम्रो रेस्पोन्स दिनुभयो, मलाई लाग्छ यो अन्तर्राष्ट्रिय मार्केटमा पनि, ओभरसिज मार्केटमा पनि त्यत्तिकै राम्रो रेस्पोन्स आउनेछ। भोलिको दिनमा अझै प्रेमगीत जस्ता, अझै प्रेमगीतभन्दा धेरै राम्रा चलचित्रहरू ल्याउने प्रयास गर्नेछु।
सोधिहाल्न चाहन्छु, आज जसरी अब योभन्दा अगाडि सुदर्शनजी र तपाईँ सँगसँगै हुनुहुन्थ्यो होइन, हरेक कामहरूमा सँगसँगै त्यो के भन्छ त्यो सहकार्य एकदमै राम्रो हुन्थ्यो तपाईँहरूको, त्यो कस्तो भने आर्थिक मामलामा पनि, किन भन्दा उहाँहरूले पनि तपाईँसँग विभिन्न सल्लाहहरू गरिरहेको हुन्थ्यो होइन। आज अब यो एकदमै यो त एकदम भाइटल काम नै हो होइन, यसमा सुदर्शनजी तपाईँसँग हुनुहुन्न, बजारमा हल्ला चल्न थालिसक्यो कि तपाईँ र सुदर्शनको सम्बन्ध टाढियो, अर्को प्रोजेक्टमा तपाईँहरू सँगै हुनुहुन्न भन्ने
होइन, त्यो सुदर्शन टाढियो भन्दा पनि आज पनि म पोखराबाट आउँदै हो। मलाई पनि अब अघि भर्खर मात्रै थाहा भएको, अब यहीँ अब हाम्रो साथीहरूलाई पनि थाहा छ। तर अहिले भर्खर मैले फोन गरेको थिएँ सुदर्शन थापालाई, उहाँ चाहिँ अब इन्द्रेणी के के अब त्यो गाविसको कामले जानुभयो रहेछ, भ्याउनुहुन्छ भने आउनु भनेको। तर यो सम्बन्धको कुरा, भोलि कामको कुरा, म जोसँग पनि काम गर्न पाउने भयो, किनभने मेरो आशुसेन फिल्म प्रोडक्सन भनेको एउटा चाहिँ सहकार्यमा अगाडि बढ्ने त्यस्तो कुनै पनि लेख छैन। त्यो मेरो निजी कम्पनी हो, म जोसँग पनि काम गर्न सक्छु। आज सुदर्शनसँग म आज यहाँ सुदर्शन थापा छैन भनेर मेरो सम्बन्ध बिग्रेको पनि होइन, होइन। ऊ हुँदाखेरि राम्रो सम्बन्ध पनि नहोला, किनभने अब उहाँ सुदर्शन थापा हुँदाखेरि अब हामी अब बोलाउँला हाँसौँला, तर भित्री मन त कसले बुझ्छ त्यो चाहिँ।
बजारमा सुनेको एउटा हल्ला नि, जस्तो तपाईँको सन्तोष क्याम्पमा अहिले सुदर्शन आउट प्रदीप इन भन्ने हल्ला छ, एउटा गसिप बजारमा चलेको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो प्रदीप त अब प्रदीप पहिल्यैदेखि हिँड्थ्यो
सुदर्शन आउट प्रदीप इन भन्ने सुनेको छ,
होइन। अब प्रदीप मसँग हिँड्यो, मसँग छ भन्दैमा अब प्रदीप इन सुदर्शन आउट भन्ने कुरो हुँदैन, किनभने अब प्रदीपलाई कुन रूपमा मैले लिएको छु, सुदर्शन थापालाई कुन रूपमा लिएको छु, त्यो पनि बुझ्नु जरुरी छ।
त्यही त बजारमा यस्तो हल्ला छ, के भन्नुहुन्छ भनेर?
बजारको हल्लाहरू सुनियो भने त अब त्यो अब बसेरै छलफल गर्नुपर्छ, त्यो चाहिँ अलि भित्रैबाट निकाल्नुपर्छ।
सुभाष सन्तोषजीको लागि फिल्मको एक्ज्याक्ट व्यापार कति भयो होइन, तपाईँको हातमा कति पैसा पर्यो नेपालदेखि,
मेरो हातमा
बाहिरबाट उठाउने लक्ष्य कति छ? अब यो 30 आजसम्म 30 लाख भयो, त्योभन्दा बाहिर कति छ?
बाहिरबाट उठाउनु लक्ष्य कति छ, अनि नेक्स्ट प्रोजेक्टको बारेमा पनि के अलिकति थोरै बताइदिनु लास्टमा।
मेरो यहाँको बिजनेस अझै पनि फिल्म हलमा चल्दैछ। अहिलेसम्मको बिजनेस भन्नुपर्दाखेरि अझै मैले त्यो अझै हिसाब मैले राम्रो पुरै बुझेको पनि छैन। लास्ट विकसम्मको मैले बुझ्दाखेरि लगभग मेरो हातमा 80देखि 90 लाखसम्म नेपालबाट आउँछ। त्यो भएपछि अब त्यसको 2 करोडभन्दा माथिको गरम ग्रस हो, लगभग नियरली 3 करोड होइन।
ग्रस।
त्यो हजुरहरूलाई पनि थाहा छ, अब सबै पर्सेन्टहरू कटाएर प्रड्युसरलाई कति आउँछ भन्ने। मेरो चाहिँ अब बाहिरको यो अन्तर्राष्ट्रिय यो ओभरसिज मार्केटबाट लगभग मेरो 60-65 लाख जति आउँछ, किनभने उहाँलाई मैले 30 लाखमा मैले फिक्स दिएको छु, अरू चाहिँ 15-16वटा कन्ट्रीमा म आफैले डिल गरिरहेको छु।
लगानी हाम्रो कति थियो?
लगानी 160, लगानी सेभ भयो, फाइदा भएन सन्तोष सेनमा।